आजको युवा पिँढीमा यो धेरै नै विकराल समस्या लिइरहेछ। विकराल पुरुष वर्गमा यौनवर्धक औषधि बढी खाइदिने, आफूले क्षमता हुँदा हुँदै यौनवर्धक किन पर्फर्मेन्स राम्रो चाहियो भनेर त पहिले खाइदिने, आत्मविश्वास नभएर। र त्यही भएर फेरि महिलाहरूमा जस्तै युवा पिँढीहरूमा के भयो भने अब सेक्स रिलेसन भइसकेपछि कन्डोमहरू युज नगर्ने, किनभने कन्डोम युज भने त्यति प्लेजर आउँदैन, कतिपय त्यो हुन्छ। र त्यसपछि भइसकेपछि कन्ट्रापिल्स 72 घन्टे कन्ट्रापिल्सहरू आउँछ, त्यो खाने बानी छ। त्यसलाई हामीले के भन्छौँ, इमर्जेन्सी पिल्स भन्छ। त्यो कुनै अक्कल झुक्कलमा कहिले काहीँ त्यो खाने पिल्स हो। तर अहिले के छ, महिनामा 3 पटक, 2 पटक, 4 पटक सेक्स भयो भने त्यो महिनामा 2 पटक पनि खाइदिने, 3 पटक खाइदिने भनेको यसको धेरै साइड इफेक्ट छ। पहिला त के हुन्छ भने उसको महिनावारी इरेगुलर हुन्छ र ओभर ब्लिडिङ हुन थाल्छ। दोस्रो के छ भने पाठेघरको क्यान्सर हुने चान्स बढी हुन्छ, अन्जुरहरू सिस्टहरू पलाउने समस्या हुन्छ, ब्रेस्टमा फाइब्रोसिसहरू हुन्छ, या तपाईँको ब्रेस्टहरूमा तपाईँको गिर्खाहरू आउन थाल्छ, मुड स्टिफनेस चिडचिडापन बढी हुन थाल्छ, अनुहारमा पिम्पल्सहरू बढ्न थाल्छ। यी सबै हर्मोनल डिसब्यालेन्सको कारणले। र भोलिको दिनमा धेरै नै तनाव हुन्छ। भोलिको दिनमा भनौँ नि बच्चा अब बिहे गरिसकेपछि बच्चा पाऊँ भने त्यो धेरै समस्या आइदिन्छ। त्यस कारण म प्लिज यो रिक्वेस्ट नै गर्छु तपाईँहरूलाई, यो इमर्जेन्सी पिल्स हो, यो कहिलेकाहीँ अक्कल झुक्कल खाने पिल्स हो, यो कन्टिन्यू खाने कुरो होइन, यसबाट बच्नु होला। बरु अरू कन्ट्रा जुन छ तपाईँले कन्डोमहरू युज गर्ने, या मैले अहिले भने यो कार्यक्रममा महिनावारी रेगुलर छ भने 22 दिन पछि सेक्सुअल रिलेसन गरेपछि बच्चा बस्दैन, या ब्लिडिङ हुने बेलामा कतिपयलाई आफूले राम्रो लाग्छ, आफूलाई कुनै अप्ठ्यारो छैन भने त्यो बेलामा रिलेसन गर्दा पनि बच्चा बस्दैन, त्यो गर्नुहोस्। तर यो कन्ट्रापिल्सहरू बढी युज नगरिदिनु होला।